कल्याण मित्राय नमः भगवान। नाशे दुःख हर सब पीरा, जपते निरन्तर हनुमान वीरा। नमामि श्री आदित्यम सर्वकष्ट विनाशनम तेजस्वी शान्तशृणम महातेजा दीपकरम। भगवान ओम हरौ जम सम ओम भूभुरुसा तरम बक यजामहे सुगन्धि पुष्टिवर्धनम उर्वारुकमेव बन्धन मृत्युर्मुक्षीयमामृतम स्वाहा भूर्भुवं सम जुहरौ ओम। भगवान हे ईश्वर, सबैको राम्रो देख्न पाऊँ है। मेरो मुटुका टुक्रा सन्तान दीर्घजीवी हुन्, भाग्यशाली हुन्, सबै लोकले मानुन् चिनुन्। हे ईश्वर, सबै कुराबाट आनन्द होस्, प्यार नहुनेलाई प्यार होस्, ऋण हुनेलाई ऋणमुक्त होस्, रोग हुनेको रोगमुक्त होस्, सबै कुराबाट शीतल स्वामीका रूपमा बसे यत्तिको सन्तानलाई भएको देख्न सुन्न पाऊँ भगवान्। मेरो पतिदेव राजा दीर्घजीवी भएर सूर्यभगवान उदयको देश पतिदेवसँग तीर्थ घुम्न पाऊँ। मेरा बोल्ने भगवान् माता पिता पति राजालाई जन्माउने के आफूलाई जन्माउने त खेती लाउन पठाइयो स्वर्गमा गएर खान पर्ला होइन। अब 40 सालमा बुवा स्वर्गीय हुनुभएको, 64 सालमा ठुली आमा, 71 सालमा सानी आमा, तिनटैलाई पठाइयो खेती लाउन। पक्कै पनि राम्रो खेती लाउनु भएको छ, खाना जान पाइन्छ, मिठो एक्लैका चामल, जेठा बुढाका चामल अति मनपर्ने क्या मलाई। अनि भाउजूहरूले 10-10 पाथी कुटेर पठाइदिनुहुन्छ क्या चामल, कति मनकारी हुनुहुन्छ नि मेरा भाउजूहरू। भगवान् उनलाई उनका छोराले पनि उनका छोरीलाई त्यत्तिकै माया गरून्, त्यत्तिकै माया गर्नु, यति इज्जत गर्नुहुन्छ। भाउजूहरू जम्मा दुईटी हुनुहुन्छ गाउँमा खेतीपाती गर्ने, अति माया गर्नुहुन्छ, अति इज्जत गर्नुहुन्छ, टुहुरी नन्न भनेर राम्रो गर्नुभएको छ, राम्रो होस्। अनि स्वर्गमा पनि बाआमाले राम्रो खेती गर्नु होला अनि पठाइयो बाआमालाई। यहाँ पति राजालाई जन्माउने हुनुहुन्छ, लामो आयु वृद्धि होस्, रोग कष्ट हरण होस्, आमा बुवासँग लामो समयसम्म काखा बस्न पाइयोस्। मैले बाआमा पालेँ भनेर अहङ्कार गर्दिनँ, मैले पालेँ होइन, बाआमाले मेरा पति राजालाई जन्माउनु भएको, पाल्नुभएको, सक्षम बनाउनु भएको। हामीले बाआमालाई के गर्नु परेको छ र? मिठो वचन मात्रै दिए भएको छ, नजिक बसेर बोली सुनिदिए भएको छ, त्यति भएको छ। आमा बालाई केही गर्नु परेको छैन। ए भगवान्, लामो आयु वृद्धि होस्, दीर्घजीवी भएको देख्न पाऊँ, बाआमाको काखमा लामो समयसम्म बस्न पाऊँ, बाआमाको काखमा बस्न पाऊँ भन्दा भन्दै सूर्यलाई जल दिँदा दिँदै काठमाडौँ ल्याइदिनु भयो बाआमालाई। ए कोपिला, हामीलाई चिसो हुन्छ, काठमाडौँ त चिसो छ, आउन्न भन्नुहुन्थ्यो फोन हाल्दाखेरि। काठमाडौँका 90-100 वर्षका बुढाबुढी पनि बाँचेकै छन् क्या आमा। झन् यहाँ त हस्पिटल छ नजिक, यसो पातलो स्यान हानी दकुराइहाल्न पाइन्छ। काठमाडौँ भनेको त सबै माध्यम, सबै स्वर्ग, जिउँदै स्वर्ग भनेको शिवलोक भनेको पशुपतिनाथको लोक, शिवलोक भनेको त काठमाडौँ नै हो। अनि फेरि त्यहाँ माथि नै अझ महाशिवलोक भन्दा नि अझ माथिको रामकोट, रामले कोट छोडेको ठाउँ। यहाँको व्यक्तित्वहरू यति धार्मिक, अनि यहाँका स्थानीय यहाँका भगवानहरू के फेरि के भन्छ, आफै उत्पत्ति भएका भगवानलाई यहाँका सबै किंवदन्ती हाम्रो ओमकारेश्वर महादेव, अष्टभुजा महादेव, अष्टभुजा माता, राधाकृष्ण, पञ्चकन्या, यहीँ उत्पत्ति भएका भगवान, अनि बथाला देवी, अनि माङकाल, अनि त्यसपछि भैरव, अनि त्यसपछि हरिसिद्धि, आदेश्वर, यस्तो यस्तो भगवान। अनि अहिले त बद्रीनाथ पनि यहीँ आउनुभएको छ, यहाँबाटै धोउन पाइने होइन। बद्रीनाथको आरती पढेको, आरती दिएको पण्डितहरूको मुखारबिन्दबाट वेदको मन्त्रहरू यहीँ घर बसी बसी कान पवित्र गराउन पाइन्छ। यस्तो संसारको भाग्यमानी ठाउँ यो रामकोटमा बस्नु त यस्तो पवित्र ठाउँ के। यहाँका व्यक्तित्वहरू सबै राम्रो हुनुहुन्छ, एकदमै राम्रो। एउटा दिउँसो मन्दन कोपिला आमाले दुध खान खोज्नुहुन्छ, मासु मासु खानु भनेर गाईको दुध दुहुन एउटा थुन दुहेर, गाई पनि कति सही लाउन्, गिलासमा एक थुन दुहेर अनि ल्याएर तताएर खुवाउने। त्यो घरमा फलफुल फलो भने तरकारी मिठो राम्रो भयो भने कोपिला आमालाई खुवाउनु पर्छ पहिला। भगवान् हो कोपिला आमा, हामीलाई कति धेरै आशीर्वाद दिनुहुन्छ, हामीलाई जय जयकार गर्ने यो रामकोटवासी छर छिमेक भनेर यस्तो पोजिटिभ किसिमले आशीर्वाद कसले माइदिन्छ? हिजोको पुस्ताले पनि मागेका थिएनन्। अब भोलि कोपिला आमा स्वर्गीय भएपछि नै माइदिने होला, कोही छैन यति समय दिएर। र हाम्रो लागि रामकोटवासी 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 भनिराखेका छन्। तिनका मुखमा पार्यौँ भने भगवान् सरस्वती अझ खुसी भएर अझ हामीलाई आशीर्वाद देली भनेर त्यो तरकारी त फ्रिजमा कुहुन्छ पनि, फलफुल पनि कुहुन्छ, खाएर नसकेर यति मायामा हुर्केको छु, हुर्केको छु रामकोटवासी। अनि यस्तो राम्रो ठाउँमा आमा बुवालाई ल्याएर आमा बुवाको चरण पाउ ढोगेर यति आमा बुवाका कहाँ बस्न पाएको छु के, म संसारको भाग्यमानी लिस्टमा पर्छु जस्तो लाग्छ। अनि हजुरहरूको नाम भन्दा भन्दै यता भूमिका जोड्न लाएँ। मेरा आठै भाइ, दाइ भाइ, भाउजू बुहारी सबै दीर्घजीवी, सबै भाग्यशाली। 11 भाइ बुहारको शाखा सन्तान सबै दीर्घजीवी, सबै भाग्यशाली। निलम छोरीले मेरो नामै भनिदेऊ ठुली मम्मी, तिम्रो मुखमा त सरस्वतीको बास छ, तिमीले भनेको पुग्छ भन्छन्। उनलाई घरतिर माइततिर आफ्नो जीवन सबै सुख, सबै खुसी, सबै लोकले मानुन् चिनुन्। छोरीको उन्नति प्रगति अझ बढ्दै जाओस्। राम्रो पेसा अँगालेर बसेकी छन्, एकदम राम्रो छन्। मान्छे पनि राम्रो, बानी भएर पनि राम्रो राम्रो छ। ए भगवान्, हाम्रो मितरी परिवार सम्पूर्ण, हाम्रो माथि शम्भु काकाको घर परिवार, अर्जुन काकाको घर परिवार सम्पूर्णलाई, हाम्रो मिरा बहिनी यसो अर्जुन मलाई माया गरेको अर्जुन, यहाँ मिरा बहिनी छन्, यहाँ नजिकै छिमेकी हाम्रो मिरा बहिनी ज्वाइँ साहब, उहाँहरूको परिवार सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि आरोग्यता खुसी। कति माया लाएर होला हातको मोही खाने हेर्नु त। अनि केरा हुन्थ्यो, केराका खाप खाप पाक्यो भने लिएर आउनुहुन्थ्यो। तरकारी भए मोही गाई दुहुने मोही पारेर मोही बोकेर आउनुहुन्थ्यो। कति माया गर्ने मिरा बहिनी। हामी यहाँ काठमाडौँमा सुरुमा आउँदाखेरि उनैसित बोलचाल गरेको र अनि नीलकण्ठ अङ्कलसँग उहाँ जानुभयो, अमरनाथ जानुभयो रहेछ। अनि अङ्कललाई चिनेको भएर अनि मलाई चिनेर त्यसपछि उहाँले यति राम्रो मलाई साथ सपोर्ट दिनुभएको। मैले गुण बिर्सन्न के, म गुण लाउने मान्छे एकदमै भाग्यमानी के, मलाई गुण लाउने मान्छे म बिर्सन्न नि। मैले कति मान्छेले खाएको पचो लाएको फाटो दिइन्जेल छ, दिन छोडेपछि छैन गर्छन् नि, त्यस्तो व्यक्तित्व म होइन। हेर्नुहोस्, मलाई एकपल्ट गुण लासी पुग्यो के। मलाई त अब जाँदाखेरि मिराले चिया नसोधे पनि केही फरक पर्दैन। यहाँ सुरुमा आउँदाखेरि मेरो कोही थिएन जस्तो निसासिएको थिएँ कि मलाई त त्यो बाफलमा बस्दाखेरि एक दिन मैले चिया कसैलाई नुहाइकन खाएको दिन थिएन। मलाई इष्टमित्र मेरा वरिपरि आउने, मेरा कुरा सुन्न खोज्ने, मलाई मन पराउने, मैले चिया एक्लो खाएको रेकर्डै थिएन 8-9 वर्ष बाफलमा बस्दाखेरि पनि। अनि यहाँ आएपछि त म यस्तो मान्छे हो भन्दै बोल्दै हिँड्न नमिल्ने, वरिपरि चिनजान छैन, मन त्यसै निसासिएको थियो। यस्तो एकान्त कुना आइएछ भनेर एउटा हाम्रो सलिना नानीले मात्रै साथ दिनुहुन्थ्यो। उहाँले चाहिँ बोलाउनुहुन्थ्यो, बोल्नुहुन्थ्यो, तिमी तरकारी भयो भने दिएर पठाउनुहुन्थ्यो। सलिना नानीले पनि धेरै योगदान छ। उहाँले पनि माइती बनाउनु पाए हुन्थ्यो, उतै पोखरा माइती उहाँको, हामी पनि उतै पोखरा उता पर्वतको उतै भाषा संस्कार सबै मिल्ने। दाइ आएर यहाँ घडेरी हेर्नुहोस्, घर बनाउनुहोस्, मलाई माइती हुन्छ भनेर ल्याएर हामीलाई बाटो देखाउने सलिना नानी, उहाँको पनि योगदान ठुलो छ, उहाँको पनि ठुलो भूमिका छ। हामीले नन्द नै मानेका छौँ, ज्वाइँ नारो नै मानेका छौँ, उहाँहरूलाई चाडबाड सम्झन्छौँ र हाम्रो सम्बन्ध नन्द भाउजूको भावनाको सम्बन्ध झन् गाढा हुँदो रहेछ। 2-4 दिन देखिनँ भने आत्तिन्छु म सलिनालाई नदेखे पनि। र यो रामकोटवासी यस्तो राम्रो ठाउँमा आमा बुवाको काखमा बस्न पाउनु म विश्वकै भाग्यमानी लिस्टमा पर्छु। जय जय हो सबैलाई। भक्तकुमारी आमा काँडाघारी उहाँको स्वास्थ्य लाभ होस्, श्रवण कुमार जस्तो छोरालाई घरमै दिन आउन्, लक्ष्मी नेउपाने उहाँलाई घरमै दिन आउन् उहाँका छोरा श्रवण कुमारलाई, लक्ष्मी लामिछाने उहाँको भाग्य उदय होस्, चम्कोस्, सबै लोकले मानुन्। दिपिका छोरी तिमीलाई सुख शान्ति पोखरा तिम्रो परिवारमा एकदम खुसी छाओस्, उन्नति प्रगतिका बाटाहरू खुलुन्, सबै कुराबाट राम्रो होस्, तिम्रो विदेशमा पतिदेवलाई तिमीलाई राम्रो होस्, आनन्द होस्। सबैको नाम अटाएन भने पनि यो धरतीमा रहेका डाँडाकाँडा छेकेका, सूचना देखेका, स्वदेश विदेश भान्जा भान्जी।